नमस्कार दर्शकवृन्द, आज हामी कैलालीमा छौँ। कैलालीमा फरक क्षमता भएका अथवा भन्ने हो भने जन्मजातै अपाङ्गता भएका एकजना व्यक्ति हुनुहुन्छ। उहाँ 18 वर्षको हुनुहुन्छ। उहाँको चाहना भनेको धेरै पढेर शिक्षक बन्ने चाहना छ। उहाँ अहिले 18 वर्षको पुग्नुभयो। उहाँका धेरै इच्छा आकाङ्क्षाहरू छन्। विद्यालय जानको लागि पनि व्हिलचेयरमा जानुपर्छ, आउन जान पनि निकै समस्या छ। ती समस्याका बावजुद पनि यो पटक भने उहाँले एसीमा पास हुनुभएको छ। पास मात्रै हुनु भएन, कैलाली क्षेत्र नम्बर 2 का माननीय केपी खनालको पहलमा एनपी छात्रवृत्ति कार्यक्रम 2083 पनि उहाँ पास हुनुभएको छ, सिलेक्ट हुनुभएको छ। यहाँलाई बधाई छ।
नमस्ते।
उहाँको घर कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 को रानीकुण्डा खैरिनीमा बस्नुहुन्छ। उहाँ अहिले 18 वर्ष पुग्नुभयो। उहाँको चाहिँ शरीर त्यस्तो अलिकति चल्न सक्दैन, राम्रोसँग हिँड्न सक्नुहुन्न, तर उहाँसँग क्षमताहरू थुप्रै छन्। हामी उहाँसँग कुराकानी गर्छौँ। 18 वर्षका दिले बुढा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस् त नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु सर।
अहिले चाहिँ अब तपाईँ एनपी छात्रवृत्ति कार्यक्रम 2083 हुनुभएको जुन कार्यक्रम छ यसमा चाहिँ सिलेक्ट हुनुभएको छ, यहाँलाई बधाई छ।
हजुर, धेरै धन्यवाद छ।
छनौट हुँदा चाहिँ कस्तो भएको थियो मन?
छनौट हुँदा धेरै खुसी भयो, धेरै खुसी लाग्छ सर।
धेरै खुसी हुनुभएको थियो। 18 वर्षको यो बावजुदमा कति दुःख पाउनुभयो तपाईँले?
धेरै दुःख थियो सर।
धेरै पाउनुभयो।
हजुर धेरै।
जन्म
हजुर जन्मजातै हो सर।
अनि स्कुल जानुहुन्छ होला, स्कुलका साथीहरूले केही त्यस्तो खालको चाहिँ हिँड्न सक्दैन यताउता केही भन्छन्?
त्यस्तो केही भन्दैनन् सर साथीहरूले।
भन्दैन।
हजुर
आफ्नो मनमा लाग्छ कि म पनि अरू साथीहरूको जस्तै हिँड्न पाइदिएको भए हुन्थ्यो, किन यस्तो भयो होला भन्ने केही लाग्छ मनमा?
हजुर सबै साथीहरू हिँडेपछि यताउता गएपछि आफूलाई पनि हिँड्ने मन लाग्छ। सबै साथीहरू बाहिर गएपछि यताउता गएपछि आफूलाई पनि जाने मन लाग्छ।
तपाईँले यो छात्रवृत्ति कार्यक्रममा कसरी चाहिँ सिलेक्ट हुनुभयो र तपाईँले चाहिँ सुरुमा कसरी जानकारी पाउनुभयो, कोबाट जानकारी पाउनुभयो,
मैले चाहिँ नेत्र खड्काज्यूकोबाट सरले भन्नुभयो, मलाई फोन गर्नुभयो सरले, छात्रवृत्तिको फर्म
फोन गर्नुभयो? हाम्रो चाहिँ जगदम्बिके भगवती माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूले
भन्नुभयो, फर्म खुलिएको छ आउनु भन्नुभयो, त्यही भयो भरिदिनु, सरले भरिदिनु भयो।
त्यहाँ भरिदिनु भयो सरले। सरको कारणले आज चाहिँ तपाईँ सिलेक्ट हुनुभएको छ।
हजुर
लम्की कसरी पुग्नुभयो त?
लम्की चाहिँ आधा बाटोसम्म साइकलमा गयो।
साइकलमा?
हजुर दाजुले बाटोमा चाहिँ साइकल बिग्रेर पछि कसको बाइक मागेर बाइकमा गएको।
कसले लिएर जानुभएको थियो? हजुर, बाइकमा जानु।
एउटा सर हुनुहुन्थ्यो, सरले लैदिनु भयो, लम्कीसम्म पुर्याउनु भयो।
कहाँसम्म? ए
पछि आउनेखेरि अझ पछि त्यहाँ अटोमा बसालिदिनु भयो। पछि अटोमा चाहिँ अटोवालाले 50 रुपियाँ लैगयो पछि।
ए अब त्यही तपाईँलाई चाहिँ सुरुमा त्यहाँ जाँदाखेरिमा चाहिँ धेरै नागरिकहरू, धेरै विद्यार्थीहरू पुग्नु भएको थियो होला त्यहाँ होइन?
हजुर
पुग्दाखेरिमा चाहिँ अब मेरो चाहिँ मन हुन्छ नि त, ढुकढुक भइराख्यो होला, मैले चाहिँ सरले चाहिँ नाम लेखाइदिनु भयो, अब पास हुन्छु कि हुँदैन, के होला मेरो भन्ने, म त काठमाडौँ जस्तो यो सहरमा जान पाइदिएको भए हुन्थ्यो, त्यहाँ पढ्न पाइदिएको भए हुन्थ्यो भन्ने लागेको थियो होला।
धेरै लागेको थियो सर।
अनि चाहिँ कसरी के के चाहिँ कसरी चाहिँ पास हुनुभयो नि त तपाईँ?
कसरी भने सर धेरै सोध्नुभयो यताउता, जवाबहरू दिएर पास भएको सर।
तपाईँले सोधेका जवाब दिनुभयो, पास हुनुभयो।
हजुर
खनालज्यूलाई चिन्नु भएको छ?
हजुर चिनेको, देखेको छैन, भिडियो सिडियो हेरेर यताउता भिडियोबाट देखेको।
देख्नु भएको छ? भिडियोबाट चिन्नु भएको छ? चाहना छ कि छैन नजिकबाट चिन्ने?
चाहना छ सर चिन्ने, अस्ति लम्कीमा नि हुनुहुन्थ्यो कि भनेर धेरै उ गरेको थिएँ, लम्कीमा हुनुहुन्थेन।
तपाईँलाई के लाग्छ, उहाँ चाहिँ केपी खनालजी मान्यजीले चाहिँ भगवान भएर थुप्रै विद्यार्थीका लागि आउनुभयो होइन? त्योभन्दा अगाडि मान्यहरू थुप्रै थिए, धेरै तपाईँहरूको बुवा आमाहरूले धेरै मान्छेले चाहिँ भोट दिनुभयो होइन, तर यस्तो कार्यक्रमहरू आएको थिएन।
हजुर हजुर अहिलेसम्म आएको थिएन सर त्यस्तो।
सुन्नुभएको थियो कहिले यस्तो कार्यक्रम आयो?
नाइ कहिले सुनेको थिएन मैले सर।
आज यो पहिलो पटक
आज जब केपी खनाल जित्नुभयो, धेरै अगाडि बढाइदिनु भयो, तब केपी खनाल हुनसम्म भयो सर। यस्तो
केपी खनालज्यूलाई भेट्ने चाहना ठुलो छ।
ठुलो छ सर, केपी खनाललाई भेट्ने चाहना छ।
लम्की जानुभयो, भेट्नुहुन्छ कि भनेर हेर्नुभयो, भेट भएन।
हेर्नुभयो तर लम्कीमा हुनुहुन्न, भेट भएन सर।
केपी खनालजीलाई चाहिँ तपाईँले चाहिँ मोबाइलमा देख्दाखेरिमा चाहिँ कस्तो खालको नेता जस्तो लाग्छ?
धेरै राम्रो जस्तो लाग्छ सर मलाई, विकास गर्ने हुनुहुन्छ भन्ने धेरै छ।
विकास प्रेमी नेता।
अब त्यहाँ धेरै साथीहरू आउनु भएको थियो होला होइन?
हजुर।
एनपी छात्रवृत्ति कार्यक्रम 2083मा अब तपाईँ भित्र जानु प्रवेश गर्नुभयो, सरले चाहिँ क्वेसनहरू सोध्नुभयो, त्यसपछि अन्तर्वार्ता भयो, लिखित पनि दिनुभयो।
हजुर।
दिँदाखेरिमा चाहिँ मनमा मभन्दा त धेरै ट्यालेन्ट आउनु भएको छ होला भन्ने लागेको थियो होला नि त।
लागेको थियो सर, धेरै लागेको थियो, डर पनि लागेको थियो, नाम निस्किन्छ कि नै भन्ने धेरै भइरहेको थियो सर।
काठमाडौँ जानुभएको छ?
काठमाडौँ कहिले गएको छैन सर।
अब जाने चाहना पुरा भएको छ?
आज अब जाने चाहना पुरा भयो।
काठमाडौँ गएर के गर्नुहुन्छ?
काठमाडौँ गएर पढ्ने सर।
पढ्नुहुन्छ?
हजुर।
पढेर चाहिँ के भन्ने विचार छ?
शिक्षक।
शिक्षक।
हजुर।
शिक्षक बनेर अरूलाई चाहिँ ज्ञान दिने।
हजुर, धेरैलाई।
अहिले 18 वर्ष पुग्नुभयो, एसी दिनुभएको छ।
हजुर, 18 वर्ष।
एसी दिँदाखेरिमा चाहिँ दुःख पाउनुभयो?
धेरै दुःख पाइयो 7 दिनसम्म।
अब आउन जाँदा त समस्या भयो होला।
जाँदा अब रोड कच्ची छ त्यस्तो त्यो साइकलमै जानुपर्छ, साइकलमै आउनुपर्छ, धेरै दुःख भयो सर।
कसले लिनुभयो नि?
दाजुले।
दाजुले।
हजुर।
दाजु पढ्नुहुन्छ हजुरको दाजु?
दाजुले छोडिसक्नुभयो।
छोड्नुभयो?
हजुर।
किन?
किनकि अब दाइले अब मलाई आफू मलाई पढाएर आफूले पढ्न पाउनु भएन, यताउता पुर्याउने, यताउता घरका कामले यताउता आफूले पढ्न पाउनु भएन, त्यही भएर छोड्नुभयो।
हजुर। तपाईँलाई पढाउनुको लागि दाइले चाहिँ पढाइ छोड्नुभयो?
दाइ मलाई पढाउनको लागि दाइले छोडिदिनु भयो।
ए, कति भाइ हुनुहुन्छ?
3 भाइ।
3 भाइ।
हजुर, एउटा दिदी,
दिदी बहिनी, आमा बुवाहरू हुनुहुन्छ?
आमा बुवाहरू पनि हुनुहुन्छ।
के छ जग्गा जमिन कस्तो छ?
जग्गा जमिन छैन सर, एउटा एक कट्ठा मात्रै हो यहाँ, त्यो यही हो, घरबास मात्रै, रोडको छेउनिर छ, यही हो सर।
हजुर, घरपास मात्रै? हजुर। अब कसरी चाहिँ गुजारा चलाइराख्नु भएको छ, खाना लाउन?
गुजारा चाहिँ सर अब बाख्रा छन्, त्यहीबाट हो अलिअलि भएको, नत्र अरू केही छैन सर।
हजुर।
न कोही इन्डिया छन् न कोही कहीँ छन्, न यसै जिन्दगी अहिलेसम्म चलेको।
अब चाहिँ काठमाडौँ जानुभयो भने अब त 1-1.5 वर्षपछि आउनुहुन्छ होला।
1-2 वर्षपछि सर।
1-2 वर्षपछि आउनुहुन्छ।
जबसम्म जागिर खान तबसम्म नआउने सर।
जागिर नखाएसम्म कैलाली नआउने? ए, अनि चाहिँ शिक्षक बन्ने चाहना छ
यस।
तपाईँलाई चाहिँ? अब यहाँ चाहिँ जसरी 1 कक्षादेखि 10 कक्षासम्म यहीँ पढ्नुभयो नि त, यहीँको विद्यालयमा, जगदम भगवती माध्यमिक विद्यालयमा पढ्नुभयो।
हजुर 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 हजुर।
पढ्दाखेरिमा चाहिँ नपढेको भए पनि हुन्थ्यो कि लाग्थ्यो त्यस्तो?
पहिला चाहिँ लाग्थ्यो सर, अहिले किन भन्नु न, पहिला चाहिँ बाहिर बाहिर इक्जाम हुन्थ्यो, 8 क्लासको पनि बाहिर इक्जाम हुन्थ्यो। अब आफूलाई अब अर्कोको स्कुल जानु भने अर्कै लाग्नेका साथीहरू यताउता हुन्थेनन्। अब चाहिँ आजभोलि धेरै पढ्यो, अब पढे भए धेरै हुन्थ्यो भन्ने लाग्छ सर।
आजभोलि धेरै पढिदिएको भए हुन्थ्यो।
हुन्छ सर।
अब चाहिँ सब तपाईँलाई चाहिँ यहाँ अब चाहिँ छोडेर जाँदै हुनुहुन्छ, अनि घर परिवारलाई कसरी सम्झिनुहुन्छ काठमाडौँ पुगेपछि?
हजुर। धेरै पढेर यताउता गरेर आफ्नो भविष्य गराउने।
हजुर।
हजुर, त्यही हो।
के भन्न चाहनुहुन्छ अब धेरै नागरिकहरूले, दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। सबैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सबैले सेयर गरेर साथ दिनुहोला र अझ यसै गरी अगाडि बढाइदिनु होला भन्न चाहन्छु सर।
दर्शकबिन, 18 वर्षका दिले बुढा, उहाँको शिक्षक बन्ने चाहना छ र उहाँले भन्दै हुनुहुन्छ म काठमाडौँ गएपछि शिक्षक नबनेर घर फर्किन्न भन्नुभएको छ। र जुन माननीय केपी खनालज्यूले जुन पहलमा एनपी छात्रवृत्ति कार्यक्रम 2083 लागू गर्नुभयो, यो लागू हुँदा धेरै बालबालिका जुन विद्यार्थीहरूले पढ्न पाउनेछन्। आज उहाँ छनौट हुनुभएको छ, एकदमै खुसी हुनुहुन्छ उहाँ। अब चाहिँ 10 कक्षामै छुट्छ कि मेरो पढाइ भन्ने लागिरहेको थियो, अब टाढा जान पनि गाह्रो थियो, बाटो पनि त्यस्तो राम्रो थिएन भन्दै हुनुहुन्छ। दर्शकबिन, सबैले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँ आर्थिक अवस्थामा पनि निकै कमजोर हुनुहुन्छ, कसैले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँलाई सम्पर्क गरेर सहयोग गरिदिनु होला, यो आग्रह गर्छु। यो भिडियोबाट बिदा हुन्छु, नमस्कार।